मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो, म कुन बाटो हिँडौँ, कुन क्षेत्रमा आफूलाई स्थापित गरौँ र कसरी म आफ्नो पहिचान बनाऊँ। धन, मान, प्रतिष्ठा, शान्ति र सन्तुष्टि सबैको चाहना हो, तर सबैको बाटो एउटै नहुन पनि सक्छ, तर सबैको सपना एउटै हुँदछ, जीवनमा सफलता, समृद्धि र सन्तुष्टि। ज्योतिषशास्त्र भन्दछ हाम्रो जन्म राशिले नै हाम्रो स्वभाव र पेशागत दिशाको ढोका खोलिदिन्छ। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमाझ म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज भने म अत्यन्तै महत्त्वपूर्ण विषय यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। यहाँहरूले अनुमान गरिसक्नुभयो, म आज मेषदेखि लिएर मीनसम्मका 12वटै राशिहरूको कुन कुन राशिका व्यक्तिहरूले के कस्तो कुन कुन पेसा व्यवसाय गर्नाले जीवनमा सफलता, समृद्धि र सन्तुष्टिलाई प्राप्त गर्न सक्दछन्, कुन क्षेत्रमा गए भने उनीहरूले आफ्नो पहिचानसँगै जीवनमा समृद्धि, सफलता र सन्तुष्टिलाई प्राप्त गर्नेछन्, यसै पेरिफेरीभित्र रहेर आज यहाँहरू समक्ष म कुरा गर्नेछु। त्यसो भएको कारणले गर्दा आजको यो सामग्री अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँका आफ्ना आफन्तहरू, साथीभाइहरू, छरछिमेकीहरू सबैलाई यो भिडियो पुर्याइदिनु होला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र तपाईँको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। साथै विगतका दिनहरूमा जसरी तपाईँहरूको कुण्डलीको मैले विश्लेषण गर्दै आइरहेको छु, आगामी दिनहरूमा पनि त्यो निरन्तर रहनेछ। तपाईँहरूको कुण्डली विश्लेषण गर्ने कार्यलाई म निरन्तरता दिइनेछु। त्यसो भएको कारणले गर्दा आफ्नो जन्म साल, महिना, गते अथवा तारिक, जन्मेको समय र जन्म जिल्ला अथवा नजिकैको सहर अवश्य पनि कमेन्ट गर्नुहोला। निश्चय पनि यहाँहरूको कुण्डलीको म विश्लेषण गर्नेछु। अब भने आउनुहोस् विषयतर्फ प्रवेश गरौँ। पहिलो राशि हो मेष राशि र मेष राशिका जातकहरूले चाहिँ के कस्तो काम, के कस्तो व्यवसाय गरेर जीवनमा सफलता, समृद्धि र सन्तुष्टिलाई पाउन सक्छन्, जीवनमा त्यो आफ्नो सपनालाई साकार गर्न सक्दछन्। मेष राशिका जातकहरू आगो झैँ उत्साही र अघि बढ्ने स्वभावका हुने गर्दछन्। उनीहरूलाई बन्द कोठामा सामान्य काम दियो भने ऊर्जा दबिन सक्दछ, उनीहरूको उत्साह खुम्चिँदछ। तर जब नेतृत्व गर्ने मौका दिइन्छ अथवा जब उनीहरूले नेतृत्व गर्ने मौका पाउँदछन्, उनीहरूलाई त्यो चुनौती सामना गर्ने अवसर मिल्दछ र फिल्डमा उनीहरू उत्रिँदछन्, उनीहरूले अकल्पनीय सफलता दिन सक्दछन्, अकल्पनीय परिणाम दिन सक्दछन्। त्यसैले उपयुक्त क्षेत्र भनेको सेना, खेलकुदका क्षेत्रहरू भए, व्यावसायिक क्षेत्र र नेतृत्वमा रहेर गरिनुपर्ने जति पनि कामहरू छन् मेष राशिको लागि सबैभन्दा राम्रो क्षेत्र हो, सबैभन्दा सफलता, समृद्धि र सन्तुष्टि प्रदान गर्ने क्षेत्र बन्न सक्छ मेष राशिका जातकहरूको लागि। त्यसैले तपाईँ म कुन क्षेत्रमा जाउँ, मेरो भविष्य कुन क्षेत्रमा सुरक्षित होला र उज्जवल होला भनेर सोच्दै हुनुहुन्छ भने तपाईँले यो कुरालाई ध्यान दिएर आफ्नो भविष्यको चयन गर्नुभयो, आफ्नो पेसाको चयन गर्नुभयो भने जीवनमा अवश्य पनि यहाँको सपना साकार हुनेछ। त्यस्तै दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिका जातकहरूले चाहिँ के कस्तो कर्म गरेर जीवनमा सफलता, समृद्धि र सन्तुष्टिलाई प्राप्त गर्न सक्दछन्। विशेष गरेर वृष राशिका जातकहरू धैर्यशील हुँदछन्, स्थिर र सौन्दर्य प्रेमी हुने गर्दछन्। हतार हतार वा अस्थिर वातावरणमा उनीहरू असहज महसुस गर्दछन्, तर जहाँ स्थिरता, कला, सौन्दर्य वा धैर्यको कदर हुन्छ त्यहाँ उनीहरू असाधारण परिणाम दिनको लागि सफल बन्दछन्। त्यसैले उनीहरूको लागि उपयुक्त क्षेत्र भनेको सङ्गीतको क्षेत्र, कृषिको क्षेत्र, ब्याङ्किङको सेक्टर, त्यसै गरी सम्पत्ति र कारोबार, सम्पत्ति कारोबारका सेक्टर वृष राशिका जातकहरूको लागि अत्यन्तै उपयुक्त र सफलता, समृद्धि र सन्तुष्टि प्रदान गर्ने क्षेत्र बन्न सक्दछन्। त्यसैले तपाईँ वृष राशिको जातक हुनुहुन्छ र तपाईँ चाहिँ कुन पेसा व्यवसाय अपनाएर म मेरो भविष्यलाई सुरक्षित गरौँ, सपनालाई साकार गरौँ र जीवनमा सफलता, समृद्धि र सन्तुष्टिलाई प्राप्त गर्न सक्षम बनौँ भन्ने लागिरहेको छ भने यी कुरालाई ध्यानमा राखेर तपाईँले आफ्नो व्यवसायको चयन गर्नुभयो भने जीवनमा अवश्य पनि सफलतालाई प्राप्त गर्नुहुनेछ। त्यस्तै तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिका जातकहरूले चाहिँ कुन पेसा व्यवसाय गरेर जीवनमा त्यो उचाइलाई प्राप्त गर्न सक्दछन् भन्दा मिथुन राशिका जातकहरू विशेष गरेर चलायमान हुने गर्दछन्। बोलक्कड र बहुप्रतिभाशाली पनि मिथुन राशिका जातकहरू हुने गर्दछन्। त्यसैले एउटै किसिमको निरस काममा लामो समय उनीहरू टिक्न सक्दैनन्, तर नयाँ कुरा सिक्न वा भन्न वा यात्रा गर्न पाइने ठाउँमा उनीहरूको प्रतिभा बहुरङ्गी फुल झैँ भएर फुल्नेछ, चम्किनेछ।
त्यसैले उनीहरूको लागि उपयुक्त क्षेत्र हुन सक्छ जो मिथुन राशिका जातकहरू छन्। सञ्चारको क्षेत्र, पत्रकारिता, अध्ययन अध्यापन, यात्रा सम्बन्धी कामहरू मिथुन राशिका जातकहरूको लागि अत्यन्तै मूल्यवान क्षेत्रहरू हुन्, जहाँ रहेर उनीहरूले जीवनमा सफलता, समृद्धि र सन्तुष्टिलाई प्राप्त गर्नेछन् र त्यो आफ्नो सपनालाई पनि साकार गर्नेछन् र एउटा उदाहरणीय जीवन जिउन सफल बन्नेछन् मिथुन राशिका जातकहरू यदि सञ्चारको क्षेत्र, पत्रकारिता, अध्ययन अध्यापनको क्षेत्र र यात्रा सम्बन्धी काममा आफूलाई समर्पित गर्दछन् भने। त्यसैले यदि तपाईँ मिथुन राशिको जातक हुनुहुन्छ भने यी कुरालाई ध्यानमा राखेर तपाईँले आफ्नो पेसा व्यवसायको चयन गर्नुभयो भने अवश्य पनि जीवनमा तपाईँको सपना साकार हुनेछ। त्यस्तै चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशिका जातकहरूले चाहिँ के कस्तो पेसा व्यवसाय अपनाउँदाखेरि जीवनमा त्यो आफ्नो चाहनालाई, सपनालाई पुरा गर्न सक्छन् त भन्दा कर्कट राशिका जातकहरू विशेष गरेर भावुक हुने गर्दछन्, करुणामय हुने गर्दछन् र परिवार प्रेमी हुने गर्दछन्। कठोर र भावनाहीन वातावरणमा उनीहरूको मन खुम्चिँदछ, तर सेवा, संरक्षण र परिवार समाजसँग जोडिने क्षेत्रमा उनीहरू अपार प्रेम र समर्पणसहित चम्किँदछन्। त्यसैले कर्कट राशिका जातकहरूको लागि उपयुक्त क्षेत्र भनेको नर्सिङ, जहाँ रहेर उनीहरूले भरपुर सेवा गर्न सक्नेछन्। हस्पिटालिटीका कामहरू, समाजसेवाका काम र रियल इस्टेटका कामहरूमा उनीहरूले आफूलाई समर्पित गर्ने हो भने कर्कट राशिका जातकहरूले अकल्पनीय परिणामलाई प्राप्त गर्दछन् र जीवन सफल, सन्तुष्टि र समृद्धिले भरिपूर्ण बन्नेछ। त्यस्तै पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने जातकहरूको लागि चाहिँ कुन क्षेत्रमा रहेर काम गर्दाखेरि जीवनमा सफलता, समृद्धि र सन्तुष्टिलाई प्राप्त गर्न सक्छन् त भन्दा सिंह राशिका जातकहरू विशेष गरेर आत्मविश्वासी, निडर र जन्मजात नेतृत्व गर्ने क्षमताले युक्त हुँदछन्। यदि उनीहरूलाई पछाडिबाट मात्र हेर्ने बनाइयो भने उनीहरू असन्तुष्ट हुन सक्छन्, तर जब नेतृत्वको जिम्मेवारी दिइन्छ वा नेतृत्वको जिम्मेवारी प्राप्त गर्दछन् भने अथवा मञ्चमा उनीहरू उभिन अवसर पाउँदछन् भने उनीहरू सूर्य झैँ उज्यालो पार्नको लागि, सूर्य झैँ उज्यालो छर्नको लागि सक्षम हुँदछन्। त्यसैले सिंह राशिका जातकहरूको लागि उपयुक्त क्षेत्र भनेको राजनीतिक क्षेत्र, अभिनयको क्षेत्र, प्रशासनिक क्षेत्र र ठुल्ठुला कामहरूमा नेतृत्वदायी भूमिकामा रहेर गरिने कर्महरूमा रहे भने सिंह राशिका जातकहरू अवश्य पनि सफल बन्नेछन्, समृद्ध बन्नेछन् र सन्तुष्ट बन्नेछन् र जीवनमा सर्वाङ्गीण विकास गर्नको लागि सफल बन्नेछन्। त्यसैले तपाईँ सिंह राशिको जातक हुनुहुन्छ भने आफ्नो पेसा व्यवसायको बारेमा सोच्दै हुनुहुन्छ र कुन क्षेत्रमा गएर मेरो भविष्यलाई म सुरक्षित गर्न सकौँला भन्दै हुनुहुन्छ भने यी कुरालाई ध्यानमा राख्नुभयो भने तपाईँले अवश्य पनि आफ्नो सपनालाई पुरा गर्न सक्नुहुनेछ। त्यस्तै छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशिका जातकहरूले कुन पेसा व्यवसायद्वारा आफूलाई अब्बल साबित गर्न सक्छन्, आफूलाई सक्षम साबित गर्न सक्छन् र एउटा पहिचान बनाउन सक्छन् भन्दा सिंह राशिका जातकहरू विशेष गरेर सूक्ष्म दृष्टि भएका, अनुशासित र विश्लेषणात्मक क्षमतामा माहिर हुने गर्दछन्। त्यसैले अव्यवस्थित वा हतारको वातावरणमा उनीहरूको खासै रुचि देखिँदैन, तर योजना, अनुसन्धान वा सटिकता चाहिने क्षेत्रमा उनीहरूले अद्भुत कमाल गर्न सक्छन्, अद्भुत परिणाम दिन सक्छन्। त्यसैले कन्या राशिका जातकहरूको लागि उपयुक्त क्षेत्र रहन सक्छ स्वास्थ्यको क्षेत्र, अनुसन्धानको क्षेत्र, लेखापालका कामहरू भए र प्राविधिक कर्महरू भए। यिनीहरू क्षेत्रमा गए भने कन्या राशिका जातकहरूले जीवनमा सफलता, समृद्धि र सन्तुष्टिलाई सजिलै हासिल गर्न सक्दछन् र एउटा उदाहरणीय जीवन जिउनको लागि सफल हुँदछन्। त्यसैले तपाईँ कन्या राशिको जातक हुनुहुन्छ र आफ्नो भविष्यको बारेमा सोच्दै हुनुहुन्छ भने यी कुरालाई ध्यानमा राख्नुहोला, अवश्य पनि तपाईँले नसोचेको परिणाम जीवनमा प्राप्त गर्नुहुनेछ। त्यस्तै सातौँ राशि रहेको छ तुला राशि। तुला राशिलाई प्रारम्भ गर्नु पूर्व कृपया फेरि पनि म यहाँहरूलाई निवेदन गर्दछु, तपाईँको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। र जसरी विगतका दिनहरूमा मैले तपाईँहरूको कुण्डली विश्लेषण गर्दै आइरहेको छु, त्यसै गरी आगामी दिनहरूमा पनि तपाईँहरूको कुण्डलीको म विश्लेषण गर्नेछु। तसर्थ तपाईँको जन्मसाल, महिना, गते अथवा तारिक, जन्मिएको समय र जन्मिएको जिल्ला अथवा नजिकैको सहर अवश्य पनि कमेन्ट गर्नुहोला। म आगामी दिनमा अवश्य पनि तपाईँको कुण्डलीको विश्लेषण गर्नेछु र भिडियोलाई लाइक, सेयर, कमेन्ट अवश्य पनि गर्नुहुनेछ र धेरैभन्दा धेरै साथीभाइहरू समक्ष पुर्याउनुहुनेछ। अब भने आउनुहोस् सातौँ राशि तुलातर्फ लागौँ। तुला राशिका व्यक्तिहरू, तुला राशिका जातकहरूले के कस्तो कर्म गरेर जीवनमा सफलता, समृद्धि र सन्तुष्टिलाई प्राप्त गर्न सक्छन् त भन्दा तुला राशिका जातकहरू विशेष गरेर सन्तुलन र मिलापका कामहरूमा रुचि राख्ने खालका हुने गर्दछन्। त्यसैले झगडा, असन्तुलन वा कठोर वातावरणमा उनीहरू असहज महसुस गरिरहेका हुन्छन्। तर जहाँ सौन्दर्य, न्याय र मिलापको मूल्य हुन्छ त्यहाँ उनीहरूले अपूर्व सफलता प्राप्त गर्दछन्। त्यसैले तुला राशिका जातकहरूको लागि उपयुक्त क्षेत्र भनेको वकिल भयो, ब्युटी एक्सपर्टहरू भयो, व्यावसायिक क्षेत्रहरू भए र कूटनीतिक कामका क्षेत्रहरू भए। यी क्षेत्रहरूमा रहेर तुला राशिका जातकहरूले जीवनमा आफ्नो सपनालाई पुरा गर्नेछन् र सफलता, समृद्धि र सन्तुष्टिलाई सजिलै हासिल गर्नेछन्। त्यसैले तपाईँ तुला राशिको जातक हुनुहुन्छ भने, तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ भने र आफ्नो भविष्यको बारेमा सोच्दै हुनुहुन्छ भने कुन क्षेत्रमा गएर मैले मेरो भविष्यलाई सुरक्षित गर्न सक्छु, कुन क्षेत्रमा गएर म आफूलाई स्थापित गर्न सक्छु, आफ्नो पहिचान बनाउन सक्छु भन्ने कुरा सोच्दै हुनुहुन्छ भने तपाईँले यी कुरा ध्यान दिएर, यी कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले सफलतालाई प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका जातकहरूले चाहिँ के कस्तो कर्म गरेर जीवनमा सफलता, सन्तुष्टि र समृद्धिलाई प्राप्त गर्नेछन् भन्दा वृश्चिक राशिका जातकहरू विशेष गरेर गहिरो सोच र रहस्य प्रेमी हुने गर्दछन्। सतही वा साधारण काममा उनीहरूको खासै मन रमाइरहेको हुँदैन, तर अनुसन्धान, चिकित्सा, मनोविज्ञान वा गुप्त कार्यमा खटाइयो भने अथवा गुप्त कार्यका क्षेत्रहरूमा उनीहरू अगाडि बढे भने गहिराईबाट चमत्कारी नतिजा निकाल्नको लागि सफल हुँदछन्, सक्षम हुँदछन्। त्यसैले वृश्चिक राशिका जातकहरूको लागि उपयुक्त क्षेत्र भनेको विज्ञानको क्षेत्र, सर्जनको क्षेत्र, अनुसन्धानकर्ताको काम र सुरक्षा सेवाका कामहरूमा वृश्चिक राशिका जातकहरूले अपूर्व सफलतालाई प्राप्त गर्नेछन्। त्यसैले तपाईँ वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने, तपाईँ आफ्नो भविष्यको बारेमा चिन्तित हुनुहुन्छ भने तपाईँले अवश्य पनि यी कुराहरूलाई ध्यानमा राखेर अगाडि बढ्नुहोला। अवश्य पनि तपाईँले सफलता, समृद्धि र सन्तुष्टिलाई प्राप्त गर्नुहुनेछ। त्यस्तै नौौँ राशि रहेको छ धनु राशि। धनु राशिका जातकहरूले कुन क्षेत्रमा गएर आफूलाई सफल बनाउन सक्छन्, सक्षम बनाउन सक्छन् र आफ्नो पहिचान स्थापित गरेर सन्तुष्ट जीवन जिउन सक्छन् भन्दा धनु राशिका जातकहरू विशेष गरेर स्वतन्त्र र ज्ञानप्रेमी हुने गर्दछन्। सीमित कोठा वा दायरामा उनीहरूका लागि उपयुक्त हुँदैन। सीमित कोठा वा सीमित दायरा उनीहरूको लागि पिंजडा समान हुने गर्दछ। तर यात्रा, शिक्षा, दर्शन र आध्यात्मिक क्षेत्रको बाटोतर्फ यदि उनीहरू अगाडि बढ्दछन् भने उनीहरू विशाल समुद्र झैँ फैलिन सक्दछन्, विशाल प्रकाश छर्न सक्दछन् सूर्यले जस्तै। त्यसैले धनु राशिका जातकहरूको लागि उपयुक्त क्षेत्र भनेको शिक्षणको क्षेत्र भयो, खेलकुदको क्षेत्रहरू भयो, दर्शनको क्षेत्र भयो र आध्यात्मिक मार्ग भयो। यी क्षेत्रहरू धनुराशिका जातकहरूको लागि अत्यन्तै उपयुक्त क्षेत्र मानिन्छ। तसर्थ यदि तपाईँ धनुराशिको जातक हुनुहुन्छ, धनुराशिको व्यक्ति हुनुहुन्छ भने तपाईँ आफ्नो भविष्यमा चिन्तित हुनुहुन्छ, कुन क्षेत्रमा रहेर मैले मेरो भविष्यलाई सुरक्षित गर्न सकौँला, कुन क्षेत्रमा रहेर मैले मेरो पहिचान बनाउन सक्छु होला र सफल र सन्तुष्ट अनि समृद्ध जीवन जिउन सक्छु होला भन्ने कुरामा चिन्तित हुनुहुन्छ भने यी कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुहोस्। अवश्य पनि जीवनमा अकल्पनीय सफलता तपाईँले प्राप्त गर्नुहुनेछ, यसमा कुनै दुईमत छैन। त्यस्तै दशौं राशि रहेको छ मकर राशि। मकर राशिका जातकहरूले चाहिँ के कस्तो कर्म गरेर जीवनमा सफलता, समृद्धि र सन्तुष्टिलाई प्राप्त गर्नेछन् भन्दा मकर राशिका जातकहरू विशेष गरेर अनुशासन प्रेमी, धैर्यका प्रतीक हुने गर्दछन्। छिटो नतिजा चाहिने वा अस्थिर क्षेत्रमा उनीहरू असन्तुष्ट हुन्छन्, तर दीर्घकालीन योजना, सङ्गठन र कठिनाई झेल्नुपर्ने काममा उनीहरू हिमाल झैँ अडिग भएर सफलता दिलाउनको लागि सक्षम हुँदछन्। त्यसैले मकर राशिका जातकहरूको लागि उपयुक्त क्षेत्र भनेको प्रशासनिक क्षेत्र, इन्जिनियरिङ क्षेत्र, इन्जिनियरिङको पेसा भयो, त्यसै गरी योजनाकार वा व्यवस्थापकीय क्षेत्रमा रहेर उनीहरूले अकल्पनीय सफलतालाई प्राप्त गर्न सक्दछन्। त्यसैले तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि प्रशासनिक क्षेत्रहरू भयो, इन्जिनियरिङको पाटो भयो, योजनाकारको कामहरू भए र व्यवस्थापकको कामहरू भयो, यो तपाईँको लागि सबैभन्दा उपयुक्त र सबैभन्दा महत्त्वपूर्ण विषय हो, महत्त्वपूर्ण क्षेत्र हो। यसै क्षेत्रमा रहेर तपाईँले सफलता, समृद्धि र सन्तुष्टिलाई प्राप्त गर्नुहुनेछ र आफ्नो सपनालाई पुरा गरेर आफ्नो भविष्य पनि सुरक्षित गर्न सक्नुहुनेछ र आफ्नो पहिचान बनाउन पनि सफल बन्नुहुनेछ। र आफ्नो भविष्यको बारेमा सोच्दै गर्दा यी कुरालाई अवश्य पनि ध्यान दिनुहोला मकर राशिका जातकहरूले। त्यस्तै 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूले कुन कर्म गरेर, कुन क्षेत्रमा गएर आफ्नो भविष्यलाई सुरक्षित गर्न सक्छन्, सन्तुष्टि, सफलता र समृद्धिलाई प्राप्त गर्न सक्छन् भन्दा कुम्भ राशिका जातकहरू विशेष गरेर नवीन सोच र भविष्यदर्शी हुने गर्दछन्। पुरानो ढर्रामा बाँच्दा उनीहरूको प्रतिभा खुम्चिरहेको हुन्छ, तर प्रविधि, अनुसन्धान वा समाज सुधारका क्षेत्रहरूमा उनीहरूले समयभन्दा अघि नै उपलब्धि हासिल गर्न सक्छन्, उपलब्धि दिलाउन सक्दछन्। त्यसैले कुम्भ राशिका जातकहरूको लागि उपयुक्त क्षेत्र भनेको आविष्कारको क्षेत्र, IT विशेषज्ञ, समाज सुधारक र विज्ञानका क्षेत्रमा, विज्ञान तथा प्रविधिको क्षेत्रमा कुम्भ राशिका जातकहरूले अकल्पनीय सफलतालाई प्राप्त गर्दछन्। त्यसैले यदि तपाईँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने अवश्य पनि यी कुराहरूलाई ध्यान दिनुहोला। तपाईँको लागि सबैभन्दा उपयुक्त क्षेत्र हो आविष्कारको क्षेत्र, IT विशेषज्ञको क्षेत्र, समाज सुधारको क्षेत्र र विज्ञान प्रविधिको क्षेत्र तपाईँको लागि सबैभन्दा महत्त्वको क्षेत्र हो। त्यस्तै अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिका जातकहरूले कुन कर्म गरेर आफ्नो भविष्यलाई सुरक्षित गर्न सक्छन्, उज्जवल बनाउन सक्छन्, सफल बनाउन सक्छन्, समृद्ध बनाउन सक्छन् र सन्तुष्ट जीवन जिउन सक्छन् भन्दा मीन राशिका जातकहरूमा विशेष गरेर संवेदनशील हुने गर्दछन्। मीन राशिका जातकहरू कल्पनाशील र आध्यात्मिक पनि हुने गर्दछन् मीन राशिका व्यक्तिहरू। त्यसैले कठोर र मेसिन जस्तो वातावरणमा उनीहरू खासै टिक्न सक्दैनन्, तर कला, सङ्गीत, अध्यात्म वा उपचार क्षेत्रमा उनीहरूको मन फुल झैँ फुल्नेछ, तारा झैँ चम्किनेछ। त्यसैले मीन राशिका जातकहरूको लागि उपयुक्त क्षेत्र भनेको कलाको क्षेत्र, सङ्गीतको क्षेत्र, योगको क्षेत्र, शिक्षणको क्षेत्र, काउन्सिलरका कामहरू भएर सङ्गीतकार को कामहरू भयो, सङ्गीतको कामहरू भयो, यी क्षेत्रहरूमा मीन राशिका जातकहरूले अकल्पनीय सफलतालाई प्राप्त गर्न सक्दछ। त्यसैले तपाईँ मीन राशिको जातक हुनुहुन्छ भने, मीन राशिको व्यक्ति हुनुहुन्छ र आफ्नो भविष्यको बारेमा चिन्तित हुनुहुन्छ, कुन क्षेत्रमा गएर म मेरो भविष्यलाई सुरक्षित गर्न सक्छु, म मेरो पहिचान बनाउन सक्छु र सफलता, समृद्धि र सन्तुष्टिलाई प्राप्त गरेर एउटा उदाहरण जीवन जिउन सक्छु भन्ने कुरामा चिन्तित हुनुहुन्छ भने यी कुरालाई ध्यान दिनुहोला। तपाईँको लागि कलाकारिता, योग, शिक्षण, काउन्सिलर र सङ्गीत यी चिज तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण क्षेत्रहरू हुन्। त्यसैले यी कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुभयो भने आज नभए भोलि अवश्य पनि यहाँले सफलतालाई प्राप्त गर्नुहुनेछ। यी त थिए मेषदेखि मीनसम्मका 12वटै राशिका व्यक्तिहरूले के कस्तो पेसा व्यवसाय अपनाएर जीवनमा सफलता र समृद्धिलाई प्राप्त गर्न सक्छन् भन्ने बारेको चर्चा। यो अत्यन्तै स्थूल गणना हो ज्योतिषको, यो नै सबै कुरा होइन। तपाईँको कुण्डली विश्लेषण गरेर अझै सूक्ष्म गरी तपाईँको भविष्य, तपाईँको पेसागत क्षेत्रको निर्णय गर्न सकिन्छ। तथापि राशिले पनि केही न केही सङ्केत भने अवश्य गर्दछ। र सबभन्दा महत्त्वपूर्ण कुरा हो तपाईँले गर्दै गरेको काम र तपाईँले कामप्रति गर्ने प्रेम। जुन कर्म गर्दै हुनुहुन्छ त्यसप्रति यदि तपाईँको लगाव छैन, प्रेम छैन, सद्भाव छैन भने जतिसुकै सम्पत्ति कमाए तापनि, जतिसुकै सफल बने पनि तपाईँ सन्तुष्ट भने नहुन सक्नुहुन्छ। त्यसैले आफ्नो कामलाई भरपुर प्रेम गर्नुहोस् र कर्ममा विश्वास गर्नुहोस्। कर्म नै हो तपाईँको भाग्य बदल्नेवाला। कर्मद्वारा भाग्यका रेखाहरू बदल्न सक्नुहुन्छ। त्यसैले कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोस्। अवश्य पनि आज नभए भोलि यहाँहरूले सफलतालाई प्राप्त गर्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। जाँदा जाँदै फेरि पनि निवेदन गर्छु, अवश्य पनि आफ्नो राशि कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट अवश्य पनि गर्नुहोला। जसरी विगतका दिनहरूमा यहाँहरूको कुण्डलीको मैले विश्लेषण गर्दै आइरहेको छु, त्यसै गरी भविष्यमा पनि तपाईँहरूको कुण्डलीको विश्लेषण गर्ने काम निरन्तर गर्नेछु। तसर्थ आफ्नो जन्मसाल, महिना, गते वा तारिक, जन्मेको समय र जन्म जिल्ला अथवा नजिकैको सहर अवश्य पनि कमेन्ट गर्नुहोला। त्यसो भयो भने आगामी दिनहरूमा तपाईँको कुण्डलीको पनि मैले विश्लेषण गर्नेछु। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, पुनश्च यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूलाई जीवनमा सफलता, समृद्धि र सन्तुष्टि मिलोस्। एउटा उदाहरणीय जीवन जिउनको लागि सक्षम बन्नुहोस्। यही शुभ भावका साथमा यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।